दसैँ सबैजनालाई मेरो तर्फबाट।
कालु। साथीहरू, थकै लाग्यो नि बरै, तिहारभन्दा अगाडि नै यहाँ फुल फुलिसकेको छ हेर्नु न। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश जोशी भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ धेरै दिनपछि भिडियो आउँदैछ हाम्रो। यहाँ चाहिँ दिदी आउनुभएको छ किनकि हामीलाई दसैँ लागिसक्यो साथीहरू। यहाँ हेर्नु न, लरबिर कस्तो छ के, पुरै छोडिदिनुहोस्। अनि हामी चाहिँ घर सफा गरेको थिएनौँ। हामी चाहिँ मैले योभन्दा अघिल्लो भिडियो हेर्नु भएको थियो होला। अब हामीले चाहिँ सामानहरू सारेको थियौँ, त्यसपछि भिडियो नै आएको छैन, भिडियो नै बनाउन पाएको छैन। सबै बिरामी भयौँ अथवा के के भयो, केही हुन्छ नि, के गर्नै पाएको थिएन कि। आज चाहिँ मैले भिडियो गराउँछु नै भनेर आँटेर चाहिँ म भिडियो गराउन आँटेको छु। अनि यहाँको लरबिर हेर्नु न कस्तो छ। पुरै भिडियो त म घरको देखाउँदैन, म पुरै फिनिसिङ भएपछि हजुरहरूलाई देखाउँछु। यहाँ धुलो कस्तो छ भने चाहिँ दिदीले चाहिँ सफा गर्दै हुनुहुन्छ। त्यो हाम्रो जमराहरू पनि साथीहरू मम्मीले फिजारिदिएर यस्तो भएको छ त्यो जमरा। अनि लरबिर छ त्यस्तै सर्लक्क पारी देखाइन्छ हजुरहरूलाई चाहिँ। पुरै लरबिर छ। अब यसलाई चाहिँ हामी मिलाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म फटाफट लाएर म पनि काम गर्नेवाला छु, किनकि दसैँ लाग्यो साथीहरू। दसैँ आउनलाई अब मात्र कति दिन छ, आज कति 13 गते, 13 गते, 14, 15, 16 भनेपछि 2 दिन मात्रै साथीहरू दसैँ आउनलाई। अनि आज फुलपाती त होइन, आज फुलपाती रहेछ साथीहरू। पूजा गर्नुपर्छ होला त नि। के यहाँ के हो के हो लरबिर काम के हो के हो के साथीहरू, के उनी थाहा छैन। त्यही हो, यहाँको हेर्नु न, यहाँ चाहिँ भिडियो गराउने हो। चारी रारी रारी रे भन्दै त्यो ऊ गीत छ त, के नाम पनि आएन क्या साथीहरू। धानको बाली झुल्यो खेतैमा भन्ने होला, त्योमा गीतमा गराउने हो। यस्तो दामी छ हेर्नु न। अनि त्यही हो, अब म चाहिँ सफा गर्न जान्छु। अनि एकछिन अरू के के गर्छु हजुरहरूलाई देखाउँछु है। म चाहिँ मम्मीले ऊ सफा गर्दै हुनुहुन्छ। हजुर भन्नु न।
ऊ त्यो हो छेउ त त्यो
भुइँमा पिफम। ल साथीहरू, एकछिनमा भेट हुन्छ है त हजुरहरूको राम्रो।
यहाँ धुलो न।
उहाँले बाक्सा उठाउनु भएको। बाक्सा।
सामान साथीहरू, सामानहरू उठाइयो, अझै धेरै सामानहरू छन्। त लरबिर अघि यो उप्केर हेर्नु न, सामान गर्दा गर्दा।
टाल्ने के लिएर अब हुन्थ्यो?
फेभिकलले टालिन्थ्यो कि भनेको?
फेभिकल होइन, एउटा ऊ छ।
के?
एउटा ग्लु हुन्छ, पाइन्छ कि? नेल टाल्ने हुन्छ नि, टालिन्छ।
अँ। त्यहीले टाल्नु।
त्यो नेल भन्नाले पनि त्यो फलाम टाल्ने नै हो खास।
हजुर। आमामा, नौ उकेला भाइ। अनि साथीहरू, त्यो लरबिर त यस्तो छ कि कुरै छोडिदिनुहोस् कि। सोफाहरू चाहिँ बाहिर लगेर राख्नुपर्ने छ। ए, बाहिर एक दिन सुकाम्ला भनेको। किचनको हालत यस्तो छ कि हेर्नु न, यहाँ खतम छ जिन्दगी। फेरि अब चाहिँ म यहाँ कुर्सी खिच्न लागेको छु। डाइनिङ टेबलको यहाँ हालत बेहाल भएको छ, धुलो, मोबाइल पनि यस्तो धुलो भएको छ कि। अनि मम्मी चाहिँ पानी ओसार्दै हुनुहुन्छ। अब यसलाई चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ, सफा।
नमकिन बिस्कुट, नमकिन दिँदैन, नमकिनवाला बिस्कुट।
पानी हालेर धुलो के साथीहरू, यस्तो धुलो भएर सारा कालो छ नि त यो त, अनि पुरै कालै कालो हुने के।
त्यस्तोवाला बिस्कुट।
दसैँको चलपल एकदमै भइरहेको छ। हेर्नु यहाँ कस्तो भइरहेको छ हाल, हाम्रो घरको बेहाल छ।
सधैँ जान मन लाग्छ, आज फुपूलाई कुन बेला जान मन लाग्दैन।
किन जानु मन लागेन तिमीलाई आज फेरि? जाउँ त, छिटो गएर आऊ। त्यो टाउको फुल झराउली फेरि।
नमकिन, नमकिन ऊ लिएर नमकिन लिएर आए चियासँग खानलाई।
जाऊ छिटो। ह्याप्पी दसैँ साथीहरू, हामीलाई त दसैँ लाग्यो। यहाँ घर सफा गर्दैछौँ। त्यो नयाँ घरमा सरेको मिलाउन नि पाएको थिएनौँ। अब मिलाउने पनि सँगसँगै, अब दसैँ पनि सँगसँगै पर्ने भयो। त्यही हो। मम्मी, ह्याप्पी दसैँ भनिदिनु सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई मेरो तर्फबाट।
कालु, ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
यता फर्केर।
उता हेरेर भन न।
ह्याप्पी दसैँ। अब यो धान सान काट्ने बेला हुन लाग्यो, अब कहिले काट्ने हो यिनीहरूले, सबै यिनीहरूकै धान हो यो।
साथीहरू, हाम्रो चाहिँ यहाँ अब चिया नास्ता हुँदैछ, चिया बिस्कुट, मम्मी अनि प्रान्सी दिदी टोयलेट जानुभएको छ। यहाँ लरबिर हेर्नु न यस्तो छ। यो चाहिँ मेरो चिया। यो केटीलाई सुधार केन्द्र हाल्न मिल्छ कि मिल्दैन भन्नु त? सुधार केन्द्र हाल्न धेरै रिसाउँछ। यो सुधार केन्द्र हाल्न मिलेमा म सुधार केन्द्र हालिदिन्छु म। प्रान्सीको टिचर हेर्नुहोस् है, प्रान्सीको हरकत। त्यही हो, अहिले चाहिँ हामी लगभग सोफाहरू सबै बाहिर निकालिसक्यौँ, किचनको सरसफाइ हुँदैछ। सोफा पनि अलिअलि पुछपाछ गरेर अनि भित्र ल्याउने भनिरहेछौँ। त्यही हो, अरू त चिया नास्ता खाँदैछौँ, एकदम भोक लाग्यो। चिसो भयो होला। साथीहरू, थकै लाग्यो नि भरै। अब यहाँ हेर्नु, टेबलहरू सारा धोएर भ्याइयो कि, अब बाँकी रह्यो सोफा। यो सोफाको केटाकेटीले हेर्नु न यहाँ, यो हेर्नु है, यो हेर्नु न, टेकेर पुरै काती मैल परेको क्या यसमा। कतिसम्मका फोहोरी होला मेरा केटाकेटी। सफा गरेर यत्तिको गराएको छु मैले चाहिँ, ब्रुसले घोटेर यसलाई सफा गर्नुपर्ने छ अझै। त्यो सोफा भ्याइयो, यो सोफा छ एउटा, अब यो सोफा छ एउटा। उफ, सकिन्न क्या साथीहरू काम गर्न, एक त यस्तो घाम, भित्र त्यस्तै छ, अझै के पनि गरेको छैन। कति बेला गर्ने होला, कार्पेट बिछाउनै छ, खाना बनाउनै छ, 8-9 बजिसकेको छ। कलर पनि हिजो लगाएर भ्याइयो, अझै बाँकी थियो नि त साथीहरू, काम भ्याइएकै थिएन। अनि त्यहाँ अझै लाउँदा लाउँदा कलरै पुगेको छैन। अब यो दसैँपछि नै हुन्छ, अहिले त हुँदै हुँदैन। त्यही भएर टाउको दुखिसक्यो। त्यही हो, मेरो चाहिँ तिहारभन्दा अगाडि नै यहाँ फुल फुलिसकेको छ, हेर्नु न। हजारी फुल चाहिँ नफुल्ने जस्तो छ, त्यही पनि। साथीहरू, म चाहिँ भिडियो बनाउन बिर्सेछु, साँच्चै नै भन्दाखेरि भिडियो बनाउन बिर्सिहाल्छु। खाना खायौँ, अनि पछि काम बस्ने त छैन फुर्सद, त्यही पनि एकछिन बस्यौँ। कामको लरबिर हेर्नु नि यहाँ, ए भरै। अनि अहिले चाहिँ हामीले मेरो कुर्ती सुकेको सुकेन धोएको आज, ए सुकिसकेछ। टेबलहरू अब डाइनिङ टेबलहरू यिनीहरू सबै लगेर जानुपर्ने छ, सामान हेर्नु न के गर्नु होला के। अनि अब चाहिँ कार्पेट पनि हालेर भ्यायौँ हामीले, हेर्नुहोस् न। ए यो चाहिँ हामीले कार्पेट हालेर भ्यायौँ, दिदी म मम्मी मिलेर हालेको कार्पेट। अनि यो गेस्ट रुममा हेर्नु नि, यहाँ ताल गेस्ट रुमको कपडाहरू मिलाउनु पर्ने छ। अनि यहाँ हल रेडी भइसकेको छ, मम्मीको रुममा पनि लागिसक्यो। अब रहेको छ किचन। किचनमा चाहिँ अहिले हामी हाल्दैनौँ किनकि पैसा छैन हामीसँग। अनि मेरो रुमको हालत चाहिँ यस्तो छ है, किनकि बेड आउँदैछ, बेड मगाएको थिएँ। अनि अब आयो साथीहरू, यहाँ चाहिँ आफ्नो फुपू गयो भनेर रोएर हेर्नु त यहाँ हालत। फुपूसँग जान्छु भनेर, फुपूको फेरि काम त्यही भएर फुपूले लैजानु भएन, भोलि जाने हो फेरि फुपूसँग। अहिले चाहिँ उहाँ जानु नपाएर रोएर हैरान। हेर त त्यो आमा, हामीले चाहिँ यत्तिको मिलायौँ साथीहरू, यत्तिको भयो। कोठा मेरो त्यसै छ, लरबिर छ, के गरी मिलाउने हो, यस्तै छ। रोएर हैरान। भोलि पुऱ्याइदिन्छु के, भोलि बजार कपडा किन्नु परेन र प्रान्सी?
अनि कपडा हेर्न पर्यो।
कपडा कहिले अनि कसरी किन्ने त भोलि कपडा फेरि?
नाप्न पर्यो, हुन्छ कि हुन्न?
अनि
हाम्रो नाप तिमीलाई हुन्न।
यहाँ चाहिँ गेस्ट रुमको चाहिँ मैले यहाँ बाक्साहरू लिएर आएको छु। अब यहाँ चाहिँ उ गर्नुपर्ने छ, मिलाउनु पर्ने छ सबै सामान। मेरो बेड आउँदैछ, त्यो खुसी लागिरहेको छ, बेड आउँदैछ मेरो। अनि अब कति बेला आउँछ थाहा छैन। अनि हाम्रो साथीहरू वाइफाई पनि जोड्न लागिसकेको छौँ, तार यहाँसम्म आइसकेको छ। अब वाइफाई जोड्ने हो, जोड्ने मान्छे पनि आइसकेका छन्, यहाँ तार यहाँ ल्याइसकेको छन्। अब यसलाई चाहिँ यहाँबाट छिराएर भित्र सेट गर्नुपर्ने हुन्छ। यो भाँडा धुनु छ, यत्रो भाँडा धुनु छ, यो सब मिलाउनु पर्ने छ कि साथीहरू। ल टाउको धोइसक्यो। अनि यो चाहिँ आज मिलाएर भ्याउनु पर्ने नै छ जसरी भए पनि।
अनि त्यही हो, आजको भिडियो त्यस्तो केही पनि भएन। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि भोलि चाहिँ बजार जानु छ, भोलि चाहिँ के के गर्छौँ कस्तो गर्छौँ त्यो हजुरहरूलाई देखाइ नै हाल्छौँ। मेरो बिहानदेखि मेरो हुलिया हेर्नु न यो। अनि त्यही भएर चाहिँ हामी भोलि भेट्नु पर्नुहुन्छ। बाई बाई साथीहरू।